अब शौनक जी का उपरमा अथवा सनकादि गरेका 28,000 ऋषिहरूको उपरमा सुतजी भन्नुहुन्छ, म आफ्ना गुरु नारायण आदि परमात्माहरूलाई नमस्कार गरेर हरिकथा भन्दछु। यम प्रव्रजन्त मनुपेत मपेत कृत्यम द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवोऽपि नेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्णलाई नमस्कार गरेर हरिकथा भन्दछु। फलको इच्छा नराखी ईश्वरको भक्ति गर्नु मानिसको कर्तव्य हो। शास्त्र सार नै मनलाई स्थिर र प्रसन्न गर्ने मुख्य उपाय हो। संसारका विषयहरूका पछि नै जो पछि परिरहन्छ त्यसलाई प्रवीण कसरी भन्न मिल्छ? तिनीहरूलाई भगवानको भक्त भन्न मिल्दैन। शास्त्रले भनेको छ, 100 काम छाडेर भजन गरौँ, 100 काम छाडेर भोजन गरौँ, 1000 काम छाडेर स्नान गरौँ, लाख काम छाडेर दान गरौँ र करोड काम छाडेर प्रभुको स्मरण गरौँ, ध्यान गरौँ, सेवा गरौँ भनेर यसरी भनेको छ। शतं विहाय भोक्तव्यं सहस्र स्नानमाचरेत् लक्ष्यं विहाय दातव्यं कोटि त्यक्त्वा हरिं भजेत्। यो हामीले बुझ्नुपर्छ। 100वटा काम छाडेर पनि भोजन नगरी हुँदैन। शरीरको माध्यमबाट नै भगवानको भक्ति हुने गर्ने हो, भगवानको भक्त हुने हो। अनि 1000 काम छोडेर स्नान गर्नुपर्दछ। स्नान नगरी शरीर पवित्र हुँदैन। लाख काम छाडेर पनि दान गर्नुपर्दछ र करोडौँ काम छाडेर प्रभुको स्मरण गर्नुपर्छ, ध्यान गर्नुपर्छ भनेर यसरी शास्त्रहरूले बताउनु भएको छ। घरको काम गरिसकेपछि माला जप्नुपर्दछ, तर प्रभु नामको जप गरेपछि सबै काम गर्नुपर्छ। करोड कामहरूलाई छोडेर भगवानको स्मरण गरौँ। कलियुगका मानिसले जो काम गर्नुपर्छ त्यसलाई गर्दैनन् र जसलाई नगर्नुपर्ने हो त्यस्तो चाहिँ गरिरहेका छन्। यसै कारणले व्यासजीले उनलाई मन्द बुद्धि भन्नुभएको छ। विस्तारपूर्वक हामीले श्री कृष्ण कथा सुन्नुपर्दछ, त्यसले नै मुक्तिसम्म पनि दिलाउँछ। यी श्लोकमा अत्यन्त सुख दिलाएर कृष्ण कथाले तृप्ति हुँदैन। द्वारकाको कृष्णको स्वरूप दिव्य छ, श्रीनाथजीको स्वरूप मनोहर छ। दर्शनबाट तृप्ति कहिले हुँदै हुँदैन, फेरि गरौँ गरौँ लागिरहन्छ। भगवानका मङ्गलमय कथाहरूको वर्णन गर्नुहोस्। भगवानको लीला कथा सुनेर हामी कहिले तृप्त हुने छैनौँ भनेर यसरी सुतजीलाई सोध्नुभयो। अनि सुतजी भन्नुहुन्छ, हे ऋषिहरू हो, कलियुगमा अब अधर्म बढ्दछ, तब धर्मले चाहिँ कसको आश्रय लिन्छ भनेर जो हजुरले सोध्नु भएको छ। समुद्र पार गर्ने मानिसलाई जस्तो कर्णधारको भर हुन्छ, त्यस्तै हामीले तपाईँलाई भेटेका छौँ भन्नुहुन्छ सनकादि गरेका 28 ऋषिहरू ऋषि जो सुतजीका उपरमा। हजुर भगवान हाम्रो माझ आइबक्सिनु भएको छ, कुनै यस्तो रीतिले हामीलाई हजुरले कथा सुनाउनुहोस् कि जसले गर्दा हाम्रो हृदय पग्लिजाओस्। प्रभुका कृपाका कारणले नै हजुरलाई हामीले भेटेका हौँ। परमात्मासँग भेट्ने आतुरीका कारणले नै सन्तको भेटघाट हुन्छ। जीव जब परमात्मासँग भेट्नलाई आतुर हुन्छ तब परमात्माको कृपाले सन्त भेटिन्छन्। स्वाद भोजनमा हुँदैन, त्यसको कारण भोक हो। भोक लाग्यो भने सामान्य चिज पनि मिठो हुन्छ, तर भोक लागेन भने अमृतै भए पनि, आफूलाई मनपर्ने भोजन भए पनि मिठो हुँदैन। जबसम्म सन्त भेटिए पनि उसका प्रति सद्भाव जागेर आउँदैन। त्यसको एउटै कारण यो छ कि जीवलाई सद्भक्तिको दर्शनको इच्छा भएकै छैन। वक्ताको अधिकार सिद्ध हुनुपर्छ र श्रोताको पनि अधिकार सिद्ध हुनुपर्छ। श्रवणका तीन प्रधान अङ्गहरू छन्, श्रद्धा, जिज्ञासा र निर्मत्सरता। श्रद्धा भनेको श्रोताहरूले मनलाई एकाग्र गरेर श्रद्धापूर्वक भगवानको कथा सुन्नु, गुणानुवाद श्रवण गर्नु। जिज्ञासा भनेको श्रोताले जिज्ञासु हुनुपर्छ। जिज्ञासाको अभावमा मन एकाग्र हुँदैन र कथाको केही असर पनि पर्दैन। धेरै कुरा जान्ने जिज्ञासा भएन भने कथा श्रवणले कुनै विशेष लाभ लिन सकिँदैन। यसरी जिज्ञासा उत्पन्न हुनुपर्छ। निर्मत्सरता भनेको श्रोताका मनमा जगतको कुनै पनि जीवका प्रति मत्सर हुनु हुँदैन। मत्सर भयो भने पनि कथामा मन जाँदैन। कथामा दीन र नम्र भएर लाग्नु पर्दछ। पापलाई छाडेर भगवानसँग भेट्ने तीव्र आतुरीको भावनाले कथा सुन्नु पर्दछ। यसरी सुनियो भने मात्रै भगवानको दर्शन प्राप्त हुन्छ। एउटा महात्मा रामायणको कथा सुनाइरहनु भएको थियो। कथा समाप्त भएपछि कुनै श्रोताले महात्मालाई सोधेछन्, कथा त सुने महात्माजी, तर मैले यो कुरा बुझ्न सकिनँ। के बुझ्न सकिनँ भने राम राक्षस थिए वा रावण राक्षस थिए? त त्यस अवसरमा गुरुजीले भन्नुभयो, बाबु यत्रो समय मैले रामायण कथा सुनाएँ, तर तिमीले राम र रावणको राक्षस भनेर छुट्याउन सकेनौ। यसर्थ राक्षस त म रहेछु जसले तिमीलाई सम्झाउन सकिनँ भनेर गुरुजीले आफूलाई राक्षस बनाउनु भयो। परमात्माको कथा बारम्बार सुन्यौँ भने प्रभुका प्रति प्रेम भाव जाग्नेछ र मात्रै प्रभुलाई चिन्न सकिन्छ। शौनक मुनिले सुतजीलाई भन्नुभयो, भागवत कथामा हामीलाई श्रद्धा छ, तपाईँका प्रति हाम्रो आदर छ। अनेक जन्मका पुण्यहरूको उदय भएपछि नै आधिकारिक अथवा अधिकारी वक्ताका मुखबाट कथा सुन्ने सौभाग्य प्राप्त हुन्छ। प्रथम श्रवण भक्ति हो। रुक्मिणीले आफ्नो पत्रमा लेखेकी पनि थिइन्, तपाईँको कथा सुनेर नै तपाईँसँग विवाह गर्ने इच्छा भएको हो। श्रुत्वा शब्द त्यहाँ प्रयोग भएको छ। भगवानको गुण सुन्नाले, गुणानुवाद श्रवण गर्नाले उनका प्रति प्रेम भाव उत्पन्न हुन्छ। श्रोता र वक्ता दुवै विनयी हुनुपर्छ। सुतजी श्रोताहरूलाई धन्यवाद दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, कथा सुनेर तिमीलाई जो गर्नुपर्छ त्यो त तिमी गर्छौ, तिमी शान्तिले सुन्दछौ त मेरो मन पनि भगवानमा स्थिर हुन्छ। जब शान्तिले सुन्दैनौ भने मेरो पनि कथाप्रति मन जाँदैन। तपाईँहरू ज्ञानी हुनुहुन्छ, प्रभु प्रेममा जो तल्लीन हुनुभएको छ, तर मेरो कल्याणका निमित्त प्रश्न सोधिरहनु भएको छ। कथा सुनाएर म त आफ्नो वाणीलाई पवित्र पार्नेछु। कथा भन्नेको वाणी पनि यो संसारमा पवित्र मानिन्छ। मम श्वेतां वाणीं गुणकथन पुण्येन भवतः पुनामित्यर्थेऽस्मिन् पुरमथन बुद्धिर्व्यवसिता। मम श्वेतां वाणीं गुणकथन पुण्येन भवतः पुरामित्यर्थेऽस्मिन् पुरमथन बुद्धिर्व्यवसिता। पुष्पदन्तले पनि भन्नुभएको छ कि शिवतत्त्वको वर्णन त्यसो त कसले गर्न सक्दछ? म त वाणी तिम्रा गुणकथनले पावन गरे, तिमीलाई लाग्लान् सुर गुरु गिरा नै पनि फिका। यसरी भन्नुभएको छ। पवित्र गर्नका निमित्तमा भगवानको गुणानुवाद त सर्वश्रेष्ठ हो, तापनि गुणानुवाद वर्णन गर्न त के सकिएला र। शुकदेवजीलाई वन्दना गर्नुहुन्छ, फेरि भगवान नारायणलाई पनि वन्दना गर्नुहुन्छ, भन्नुहुन्छ नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मुनयः साधुपृष्ठोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृतः कृष्णसम्प्रश्नो येनात्मा सुप्रसीदति।
सम्पूर्ण देवताहरूमा श्रेष्ठ नारायण हुनुहुन्छ। श्री कृष्ण गोलोकमा पाल्नुभयो, सबै अवतारहरूको समाप्ति भयो, तर नारायणको त समाप्ति भएकै छैन। यो पृथ्वी तलमा कल्याण गर्नका निमित्तमा उहाँ आज पनि तपश्चर्या गरिरहनु भएको छ। श्री शङ्कराचार्यलाई नरनारायणको दर्शन भयो र उहाँले भन्नुभयो, म त महान योगी हुँ, त्यसैले यहाँको दर्शन गर्न सकेको छु, तर कलियुगका भोगीजनले पनि हजुरको दर्शन पाउन सकुन्, यस्तो कृपा गरिदिनुहोस्। भगवान्ले उहाँलाई त्यस समयमा बद्रीनारायणको नारायण कुण्डमा स्नान गर्ने आदेश दिनुभयो र भन्नुभयो, त्यहाँबाट तिमीलाई जो मेरो मूर्ति पाइएला त्यसलाई स्थापना गरिदिनु। बद्रीनारायण भगवान्ले स्थापना शङ्कर स्वामीले गर्नुभएको, जो स्थापना बद्रीनारायण भगवानको स्थापना शङ्कर स्वामीले गर्नुभएको हो। शङ्कराचार्यको प्रथम ग्रन्थ हो विष्णु सहस्रनाम। श्री विष्णु सहस्रनामको टीकालाई पहिलो ग्रन्थ मानिएको छ। मनद्वारा मानस दर्शनको पुण्य धेरै लेखिएको छ। नारायणलाई मनमा नै प्रणाम गरौँ। जो बद्री जान्छ त्यसको शरीर सुध्रिन्छ भनिएको छ। जो तीर्थहरूमा जो गोकर्ण, भगवान पशुपतिनाथ, गुह्येश्वरी, विष्णु पादुका आदि गरिएका तीर्थहरूमा जो जान्छन्, मूर्ति मन्दिरको बाहिर छ। तपश्चर्यामा स्त्री द्रव्य बालकको सङ्गत बाधादायी हुन्छ। नारायणले लक्ष्मीजीलाई भन्नुभयो, हामी बाहिर बसेर ध्यान गरौँ, म भित्र पसेर जो भित्र पसेर ध्यान गर्नेछु। एक भक्तले बद्रीनारायणका पुजारीलाई सोधे, बद्रीनारायणलाई सोधे, यस्तो कडा जाडोमा चन्दद्वारा ठाकुरको पूजा किन गर्छौ? पुजारीले उत्तर दिए, हाम्रा भगवान कठोर तपश्चर्यामा प्राप्त हुनुहुन्छ भनेर त्यसरी बताउनु भएको छ। हरै नमः।